विषयवस्तुतिर नै जानेछु। मेरो विषय परेको छ महान आज्ञाको विषयमा छ। हामीले गएको हप्तामा चाहिँ तबिता बहिनी वक्ता हुनुहुन्थ्यो, उहाँबाट सुन्यौँ कि टिममा मिलेर काम गर्नुपर्ने भन्ने विषयमा। अनि टिममा मिलेर काम गर्दाखेरि एकदम सजिलो अनि राम्रो हुन्छ भन्ने विषयमा बहिनीले स्पष्टसँग बोल्नुभएको थियो। अनि त्योभन्दा अगाडि चाहिँ हाम्रो वक्ता सागर बाबु हुनुहुन्थ्यो। अनि बाबुले चाहिँ विश्वास र काम सँगसँगै हुनुपर्छ भन्ने विषयमा बोल्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि अब
दिदी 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 हेलो दिदी दिदी हेलो दिदी दिदी प्लिज एक मिनट, के भन्नु
चाहिँ म प्रभुको वचनमा जाँदैछु।
तपाईँले के भन्नुहुन्छ प्रष्ट भनिदिनु।
अनि अब चाहिँ हामी हेर्छौँ कि महान आज्ञाको विषयमा मैले बोल्दैछु। हामीले यहाँ मत्ती 22:34-40 हेऱ्यौँ भने महान आज्ञाको विषयमा पाउँछौँ। हुन्छ, सबैजनाले बाइबल छ भने खोल्न सक्नुहुन्छ, नहुनेहरूले चाहिँ ध्यान दिएर सुन्न सक्नुहुन्छ है। मत्ती 22:34-40 पदसम्म छ। सबैभन्दा महान आज्ञा भन्ने विषयमा यहाँ लेखिएको छ। हुन्छ, म सबैजनाको लागि पढिदिन्छु। उहाँले सदुकीहरूलाई चुप पार्नुभयो भन्ने सुनेर फरिसीहरू उहाँ कहाँ भेला भए। तिनीहरूमध्ये एकजना व्यवस्थाका अध्यापकले उहाँको परीक्षा गर्ने विचारले उहाँलाई सोधे, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो? उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूको शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन् भनेर यहाँ लेखिएको छ। अनि यहाँ चाहिँ हामीले हेऱ्यौँ भने यहाँ योभन्दा माथि 23देखि 33सम्म फेरि मत्ती 22 हेऱ्यौँ भने यहाँ चाहिँ पुनरुत्थान र विवाहको विषयमा लेखिएको छ। अनि यो पुनरुत्थान र विवाहको विषयमा चाहिँ हामीले हेऱ्यौँ भने यहाँ 7जना दाजुभाइ हुन्छ। अनि उनीहरूको दाजु, जेठो दाजुले विवाह गरेको हुन्छ। अनि त्यस पछाडि जेठो दाजु बितेपछि उसले चाहिँ आफ्नो भाइलाई आफ्नो श्रीमती जिम्मा दिएको हुन्छ। अनि त्यो श्रीमती चाहिँ सातैजनाको हुन्छ। अनि लास्टमा सबैजना बितेर जान्छ। अनि यहाँ चाहिँ एकजना सदुकी ले चाहिँ आएर त्यहाँ प्रश्न गरेको कुराहरू हामी देख्छौँ। यी 7जना दाजुभाइ बिते, अब यिनीहरू स्वर्गमा त्यो श्रीमती चाहिँ कुन चाहिँको श्रीमती हुन्छ त भनेर त्यहाँ प्रश्न गर्दाखेरि अनि साँच्चै नै यहाँ हामीले 30 पदमा हेऱ्यौँ भने, किनकि मृतकहरूको पुनरुत्थानमा मानिसहरूले विवाह गर्दैनन् र विवाह गरिदिन्छन्, तर नविवाह गरिदिन्छन्, तर तिनीहरू स्वर्गका स्वर्गदूतहरू जस्ता हुन्छन् भनेर यहाँ प्रभुले फेरि उत्तर दिएको कुराहरू हामीले देख्छौँ। अनि त्यही चाहिँ कुरा आएर यहाँ तल हामीले हेऱ्यौँ भने उहाँले चाहिँ सदुकीहरूलाई चुप पार्नु भएको छ। किनभने पहिला नै उहाँसँग त्यो प्रश्न गर्दाखेरि चाहिँ यहाँ फरिसीहरूले आएर जब प्रश्न गर्छ अनि प्रभुले चाहिँ त्यहाँ पहिला नै चुप पारिसक्नु भएको। अनि तिनीहरूलाई चाहिँ प्रभुले के भन्नुभयो भने यहाँ 36 पदमा गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो भनेर जब प्रश्न गर्छ, उहाँले त्यो फरिसीहरूलाई उत्तर दिएको कुराहरू चाहिँ हामीले तल पाउँछौँ। उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले प्रेम गर्नु है। हामीले यो गएको हप्ताभन्दा अगाडिको हप्तामा सुन्दै थियौँ, परमेश्वरको वचन यो बाइबल चाहिँ प्रेम र क्षमाले भरिएको पुस्तक छ है। त्यो विषयमा लेखिएको छ भनेर हाम्रो वक्ता बाबु सागरले भन्दै हुनुहुन्थ्यो। अनि साँच्चै नै यहाँ अहिले पनि हामीले त्यही कुराहरू पाउँछौँ है। महान आज्ञा कुन रहेछ त भन्दाखेरि यहाँ हामीले आफ्नो परमेश्वरलाई हाम्रो सारा हृदयले, हाम्रो सारा प्राणले, हाम्रो सारा समझले प्रेम गर्नु रहेछ महान आज्ञा। अनि यहाँ तल हेऱ्यो भने महान र प्रथम आज्ञा यही हो, दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूको शिक्षाको आधार नै यी दुई हुन् भनेर, यी दुई आज्ञा हुन् भनेर अन्तिममा लेखिएको छ। यसकारण महान आज्ञा चाहिँ यो हो। अनि महान र प्रथम आज्ञा चाहिँ यही हो भनिएको छ। अनि।
आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु है। हामीले कतिको यो वचनलाई पालना गरेका छौँ त है? आफैले आफूलाई प्रश्न गरौँ। अनि यस्तै गरिकन फेरि हामी मर्कुस 12 अध्यायमा जानेछौँ। मर्कुस 12 अध्यायमा 28 देखि 34 सम्म हामी हेर्छौँ है। हुन्छ, म पढिदिन्छु। सबैभन्दा ठुलो आज्ञा भनेर यहाँ लेखिएको छ। शास्त्रीहरूमध्ये एकजना आए र तिनीहरूलाई आपसमा विवाद गरिरहेका सुने। येशूले मानिसहरूलाई ठिक जवाब दिनुभएको देखेर तिनले उहाँलाई सोधे, सबै आज्ञाहरूमा मुख्य चाहिँ कुन हो? येशूले जवाब दिनुभयो, सबैभन्दा मुख्य चाहिँ यो हो, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। योभन्दा ठुलो आज्ञा अर्को छैन। त्यस शास्त्रीले उहाँलाई भने, गुरुज्यू, तपाईँले ठिक भन्नुभयो, परमेश्वर एउटै हुनुहुन्छ, उहाँ बाहेक अर्को कोही छैन। उहाँलाई सारा हृदयले, सारा समझले, सारा शक्तिले प्रेम गर्नु र छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु सबै होम बलि र बलिदानहरूभन्दा उत्तम हो। तिनले बुद्धिमानी साथ जवाब दिएका देखेर येशूले तिनलाई भन्नुभयो, तिमी परमेश्वरको राज्यदेखि टाढा छैनौ। त्यस समयदेखि उहाँलाई प्रश्न गर्ने कसैको साहस भएन भनेर यहाँ लेखिएको छ। अनि साँच्चै नै हामीले यहाँ पनि त्यही अघिकै जस्तै यहाँ पुनरुत्थान र विवाहको विषयमा हामीले माथि त्यही नै पाउँछौँ। अघि हामीले मत्तीको पुस्तकमा हेऱ्यौँ, मत्तीमा र यहाँ त्यही कुराहरू हामीले पाउँछौँ। अनि त्यस्तै गरिकन हामीले लुकामा हेऱ्यौँ भने लुका 10:25 देखि 28 पदमा पनि प्रभुले त्यहाँ पनि त्यही कुराहरू भन्नुभएको कुराहरू हामीले त्यहाँ पाउँछौँ। र साँच्चै नै हामीले यो 28 देखि 30 पदसम्म, यो मर्कुसको 28 देखि 30 पदसम्म हेऱ्यौँ भने हामीले आफ्नो परमेश्वरलाई कसरी प्रेम देखाउने भन्ने विषयमा लेखिएको छ। अनि म परमेश्वरलाई प्रेम गर्छु भनी मुखले भन्नलाई एकदमै धेरै सजिलो छ है, मुखले भन्न सजिलो छ, तर त्यसको खास मतलब के हो त है, तपाईँ र मेरो लागि प्रश्नको कुरा छ। अनि परमेश्वरलाई प्रेम गर्नु भनेको मतलब चाहिँ परमेश्वरको आज्ञा पालन गर्नु हो है। परमेश्वरलाई प्रेम गर्नु भनेको मतलब परमेश्वरको आज्ञालाई पालना गर्नु हो। र परमेश्वरलाई प्रेम गर्नु भनेको परमेश्वरको आज्ञा पालन गर्नु हो। र यदि हामी परमेश्वरको आज्ञा पालना गर्दैनौँ भने हामीले उहाँलाई कहिले पनि प्रेम गर्न सक्दैनौँ है। हामीले देख्छौँ नि होइन, जस्तै अब मेरो दुईजना छोराहरू छ, मैले भनेको कुरा ती छोराले मानेन भने तिनीहरूले मलाई प्रेम गरेको ठहरिन्छ त? अहिले ठुल्ठुलो भइसक्यो र पनि कति कुराहरू म आमा भएको कारण मैले भन्छु, अनि त्यो कुरा मानेन भने के छोराहरूले मलाई प्रेम गरेको ठहरिन्छ? ठहरिँदैन। त्यस कारणले यदि हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने है, उहाँको आज्ञालाई हामीले पालना गरेको हुनुपर्छ। परमेश्वरले तपाईँ र मलाई के के गर, के के नगर भनेर भन्नुभएको छ नि, त्यो चाहिँ हामीले गर्नुपर्छ। त्यो चाहिँ हो आज्ञा पालन। परमेश्वरको आज्ञा पालन गरेर हामीले देखाएको हुनुपर्छ। अनि साँच्चै नै परमेश्वरको आज्ञा पालना गर्दैनौँ भने कहिले पनि हामीले उहाँलाई प्रेम गर्न सक्दैनौँ। र आज्ञा पालन चाहिँ हाम्रो प्रेमको एउटा के हो? प्रमाण हो है। आज्ञा पालन चाहिँ हामीले परमेश्वरलाई गरेको एउटा प्रमाण हो, देखाउने एउटा प्रमाण हो। यो चाहिँ हामीले गरिकन म एकैचोटि 21मा पढ्छु। मलाई प्रेम गर्ने यही हो, जससँग मेरा आज्ञाहरू छन् र ती पालना गर्दछ, अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु भनेर हामीले 21मा पाउँछौँ है। यदि हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने अनि साँच्चै नै परमेश्वरको आज्ञाहरू चाहिँ हामीसँग रहेको हुन्छ र पिताले पनि हामीलाई के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ र म त्यसलाई प्रेम गर्नेछु भन्नुभएको छ र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु है। हामीले उहाँलाई प्रेम गर्छौँ भने साँच्चै प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ र उहाँले चाहिँ आफ्नो प्रेम हामीहरूमा प्रकट गर्नुहुनेछ भन्ने कुराहरू चाहिँ लेखिएको छ। अनि 23मा हेऱ्यौँ भने येशूले तिनलाई जवाब दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरा वचन पालन गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ है। यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, जसले मलाई प्रेम गर्छ त्यसले के गर्छ? परमेश्वरको वचनलाई पालना गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ भनेर लेखिएको छ। अनि त्यस कहाँ आउनुहुनेछ र त्यससँग बास गर्नुहुनेछ। हामीले परमेश्वरलाई कसरी प्रेम गरेका छौँ? यदि हामीले उहाँलाई प्रेम गर्दैनौँ भने उहाँ हामीसँग बास गर्न सक्नुहुन्न। यसकारण तपाईँ र मैले परमेश्वरलाई प्रेम गरेको हुनुपर्छ। अनि त्यसै गरिकन फेरि हाम्रो आज्ञाकारिता शास्त्री र फरिसीहरूको जस्तो चाहिँ हुनु हुँदैन। तिनीहरूले परमेश्वरलाई प्रेम गरेको कारणले होइन, तर अरू मानिसहरूलाई हामी धर्मी छौँ भनी देखाउनको निम्ति मात्र यहुदी व्यवस्थाको पालना गरेको कुराहरू हामीले देख्छौँ। यहाँ मत्ती 5:20 हेऱ्यौँ भने ती कुराहरू हामीले देख्छौँ। हामी एकचोटि हेर्नेछौँ मत्ती 5:20। यहाँ यसरी लेखेको छ, किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। शास्त्री र फरिसीहरूको भन्दा बढी हुनु पर्यो हाम्रो धार्मिकता, अनि मात्रै हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छौँ। किनभने हामीले यहाँ देख्यौँ शास्त्री र फरिसीहरूले चाहिँ देखाउटी परमेश्वरको व्यवस्थालाई पालना गरेको चाहिँ हामी देख्न सक्यौँ। तर हामीले त्यसरी गर्नु मिल्दैन, देखाउटी होइन, तर हाम्रो हृदयले, हाम्रो विश्वासले, हाम्रो साँचो धार्मिकताले उहाँलाई हामीले प्रेम गरेको हुनुपर्छ। अनि भेटी र बलिदानभन्दा परमेश्वर के चाहनुहुन्छ? हाम्रो प्रेम चाहनुहुन्छ है। भेटी र बलिदानभन्दा परमेश्वर हाम्रो प्रेम चाहनुहुन्छ। हामीले कतिपल्ट सोच्छौँ नि है, मैले यसरी दिएपछि त मैले परमेश्वरको सेवकाई त सबैभन्दा धेरै ठुलो प्रकारले गरेको छु, तर त्यो चाहिँ प्रभुले त्यो भन्न खोज्नु भएको होइन है। भेटी र बलिदान, अनि हामीले एकपल्ट हामी संसारमा थियौँ, अनि हामीले के गर्थ्यौँ? हामीले जब पाप गर्छौँ अनि कुनै पनि गल्तीहरू गर्थ्यौँ भने त्यहाँ हामीले बलिदान चढाउने काम गर्थ्यौँ। तर त्योभन्दा पनि ठुलो अझै महान चाहिँ के रहेछ? परमेश्वरले के चाहनु भएको रहेछ? तपाईँ र मेरो जीवनबाट प्रेम चाहनु भएको रहेछ। अनि परमेश्वरलाई प्रेम गर्ने व्यक्तिहरूले के गर्छ? जहिले पनि परमेश्वरको आज्ञालाई पालना गर्छ, परमेश्वरको आज्ञालाई पालना गर्छ, परमेश्वरको वचनलाई पालना गर्छ। वचनले के के कुरा सिकाएको छ त्यो अनुसार जिएको हुन्छ। त्यो नै हो परमेश्वरको वचनलाई पालना गर्नु भन्नुको चाहिँ। अनि त्यसरी नै फेरि हामीले 31 पदमा हेऱ्यौँ भने दोस्रो चाहिँ यो, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर, योभन्दा ठुलो आज्ञा अर्को छैन। हेर्नुहोस् है, दोस्रो आज्ञा तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भनेर लेखिएको छ। यो चाहिँ हामीले लेवी 19:18 हेऱ्यौँ भने त्यहाँ पनि अझै केही कुराहरू बुझ्न सक्छौँ। लेवी 19:18 पदमा है, यहाँ चाहिँ यसरी लेखिएको छ, आफ्ना आफन्तहरूसित बदला नलिऊ, लिन नखोज र इबी नलाग, तर आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर, म परमप्रभु हुँ। है, यो चाहिँ परमप्रभु स्वयंले भन्दै हुनुहुन्छ।
होइन। जस्तै एउटा उदाहरणको लागि अनि हामीले कतिपल्ट त्यो कुराहरूलाई लिएर बदला लिन खोज्छौँ, उनीहरूसँग रिस गर्छौँ, इबी गर्छौँ होइन। तर प्रभुको वचनले चाहिँ त्यो चाहिँ नगर है, आफैलाई चाहिँ प्रेम गर भनेर परमप्रभुले भन्नुहुन्छ। हामीले चाहिँ आफ्नो र आफन्तहरूलाई बदला लिने होइन, इबी राख्ने पनि होइन, आफ्नो छिमेकीलाई र आफन्तलाई प्रेम गर भनेर वचनले सिकाए अनुसार नै हामीले गर्नुपर्छ। किनभने हामी चाहिँ साँचो परमेश्वरका सन्तानहरू हौँ, छोराछोरी हौँ र उहाँले हामीलाई जे सिकाउनु भयो त्यो चाहिँ हामीले गर्छौँ। जस्तै अहिले हामी आमा बाबाहरू छौँ, हाम्रो परिवारमा हामीले जे सिकाउँछौँ त्यही नै हाम्रो छोराछोरीले गरिरहेको हुन्छ है। हामीले राम्रो सिकायो भने राम्रो गर्छ, नराम्रो सिकायो भने नराम्रै गरिरहेको हुन्छ। त्यसरी नै परमेश्वरले आफ्नो जीवित वचनबाट हामीलाई असल कुराहरू मात्रै सिकाउनु भएको छ र तपाईँ र मैले उहाँमा असल नै गर्नुपर्छ। र परमेश्वरप्रतिको हाम्रो प्रेम हामीले अरू मानिसहरूलाई देखाएको प्रेममा प्रकट हुनुपर्छ है। परमेश्वरप्रति हामीले अरू मानिसहरूलाई देखाएको प्रेममा प्रकट हुनुपर्छ। हाम्रो प्रेम चाहिँ त्यस्तो प्रकारले प्रकट भएको हुनुपर्छ। अनि पुरानो करारमा लेखिएका 10 आज्ञाहरूमा पछिल्ला 6वटा आज्ञाहरू आफ्नो छिमेकीलाई प्रेम गर्नुको सम्बन्धमा छन्। पहिला 4वटा चाहिँ परमेश्वरलाई प्रेम गर्नुको सम्बन्धमा लेखिएको छ है। 6वटा चाहिँ छिमेकीको विषयमा छ भने 4वटा परमेश्वरलाई प्रेम गर्नु भन्ने विषयमा लेखिएको छ। हामीले रोमी 13:8 र 9 फेरि हामी एकपल्ट हेर्नेछौँ। रोमी 13:8 र 9 यहाँ यसरी लेखिएको छ, आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहो, किनकि आफ्ना छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पुरा गरेको हुन्छ। तैँले व्यभिचार नगर, तैँले हत्या नगर, तैँले चोरी नगर, तैँले लोभ नगर। यी आज्ञाहरू बाहेक र अरू जति आज्ञा छन् ती सबैको सारांश यसै आज्ञामा पाइन्छ, अर्थात् तैँले आफ्ना छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। यहाँ फेरि पनि दोहोरिएको कुराहरू हामीले पाउँछौँ। साँच्चै नै हामीले आफ्नो छिमेकीलाई चाहिँ आफूलाई जस्तै प्रेम गर्नु एकदम ठुलो र असल कुरा हो भनेर यहाँ लेखिएको कुराहरू हामीले पाउँछौँ। अनि गलाती 5:14 पनि हामीले ती कुराहरू पाउँछौँ। हजुरहरूले टिपेर राख्न सक्नुहुन्छ। र येशूले भन्नुभयो कि हाम्रो छिमेकी हामी आफै नै भए जस्तै गरी त्यसलाई हामीले प्रेम गर्नुपर्छ। र स्वाभाविक रूपले हामीले हेऱ्यौँ भने सांसारिक मानिसले आफूलाई सबैभन्दा धेरै प्रेम गर्छ है। आफूलाई सबैभन्दा धेरै के गर्छ? प्रेम गर्छ, प्रेम गर्छ। यसरी नै हामीले आफ्नो छिमेकीलाई प्रेम गर्नुपर्छ। जसरी संसारको मान्छेले आफूलाई सबैभन्दा धेरै प्रेम गर्छ नि, त्यसरी नै हामीले आफूलाई भन्दा सबैभन्दा धेरै चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर्नुपर्छ भनेर यहाँ उदाहरण दिएको छ। सिक्नुपर्ने कुराहरू यही छ। अनि यसरी नै हामीले आफ्नो छिमेकीलाई प्रेम गर्नुपर्छ। र हामी विश्वास गर्नेहरू चाहिँ एउटा नली जस्तै हौँ, जसबाट परमेश्वरको प्रेम अरू मानिसहरू कहाँ बग्न सक्छ है। हामी विश्वास गर्नेहरू, किनभने मैले अघि नै भने हामी चाहिँ साँचो परमेश्वरका छोराछोरीहरू हौँ। यसकारण हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गर्छौँ र उहाँले जे गर्नुभयो त्यो चाहिँ हामी सिक्छौँ अनि गर्छौँ पनि। है, हामी विश्वास गर्नेहरूले चाहिँ त्यो कुराहरू चाहिँ हामीले गरेको हुनुपर्छ। र परमेश्वरमा हामीले विश्वास गरेको कारणले हामीहरू चाहिँ के हौँ? एउटा नली जस्तै हौँ, एउटा नली जस्तै हौँ जसबाट चाहिँ परमेश्वरको प्रेम अरू मानिसहरू कहाँ बग्न सक्छ। हाम्रो निरन्तर प्रार्थना चाहिँ यस्तै हुनुपर्छ कि हामीहरू खुल्ला नली भइरहौँ र हाम्रो जीवनमा परमेश्वरको प्रेमको बगाइलाई रोक्न कुनै कुरा नरहोस्। तपाईँ र मेरो जीवनमा जुन प्रकारको प्रेम प्रभुले हामीलाई गर्नुभएको छ, त्यो प्रेम चाहिँ अरू व्यक्तिहरूमा बग्नको लागि कुनै कुराले पनि नरोकोस् भनेर दिनहुँको प्रार्थना हामीसँग हुनुपर्छ है। अनि हाम्रो जीवनमा परमेश्वरको प्रेमको बगाइलाई रोक्न कुनै कुरा नहोस्। यदि परमेश्वरको प्रेम हामीबाट बग्दैन भने उहाँबाट हामीमा पनि परमेश्वरको प्रेम कहिले पनि बग्न सक्दैन। म चाहिँ एउटा उदाहरण दिन चाहन्छु।
क्रिस्चियन जीवनको एउटा उदाहरण, एउटा साक्षी, एउटा गवाही र एउटा महान आज्ञा पालना गरेको चाहिँ त्यहाँ देखिन्छ। त्यो चाहिँ आज हामीहरूको जीवनमा हुनुपर्छ। अनि त्यसरी नै हामीले 32 देखि 34 पदसम्म फेरि हामी जानेछौँ, हेर्नेछौँ। यहाँ चाहिँ के लेखिएको छ भने, त्यस शास्त्रीले उहाँलाई भने, गुरुज्यू तपाईँले ठिक भन्नुभयो, परमेश्वर एउटै हुनुहुन्छ, उहाँ बाहेक अर्को कोही छैन। उहाँलाई सारा हृदयले, सारा समझले, सारा शक्तिले प्रेम गर्नु र छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु सबै होमबलि र बलिदानहरूभन्दा उत्तम हो। तिनले बुद्धिमानी साथ जवाब दिएका देखेर येशूले तिनलाई भन्नुभयो, तिमी परमेश्वरको राज्यदेखि टाढा छैनौ। त्यस समयदेखि उहाँलाई प्रश्न गर्ने कसैको साहस भएन, किनभने जब प्रभुलाई उनीहरूले परीक्षा जति गर्थे प्रश्नसहित, अनि प्रभुले त्यहाँ त्यो फरिसीलाई चाहिँ एकदम ठिक जवाब दिएको देखेर उसले चाहिँ फेरि बुद्धिमानी साथ प्रभुसँग ती कुराहरू गरेको हामीले देख्छौँ। अनि प्रभुले फेरि त्यो व्यक्तिलाई आशिष दिनुभएको छ, तिमी चाहिँ परमेश्वरको राज्यदेखि टाढा छैनौ। साँच्चै नै हामी प्रभुको वचनलाई जहिले पनि पालना गर्छौँ र उहाँसँग रहन्छौँ भने हामी प्रभुको राज्यदेखि कहिले पनि टाढा हुँदैनौँ। र सबै आज्ञाहरूमा मुख्य चाहिँ कुन हो भनेर सोध्ने शास्त्रीले येशूको जवाब राम्ररी बुझे। परमेश्वर र छिमेकीलाई प्रेम गर्नु चाहिँ सबै होम बलि र बलिदानभन्दा उत्तम हो भनेर हामीले बुझ्न सक्छौँ। र तिनले चाहिँ विशेष गरिकन ठिकसँग भने परमेश्वरले यहाँ होसेको पुस्तकमा हेऱ्यो भने होसे अगमवक्ताद्वारा भन्नुभएको केही कुराहरू हामीले हेर्नेछौँ। होसे 6:6 पदमा यहाँ चाहिँ यसरी लेखेको छ, किनभने म बलिदान होइन दया चाहन्छु र होम बलिभन्दा परमेश्वरको मान्यता अझ बढी चाहन्छु भनेर परमेश्वरले फेरि बोल्नु भएको छ। बलिदान होइन दया चाहन्छु र होम बलिभन्दा परमेश्वरको मान्यता अझ बढी चाहन्छु भनेर यहाँ परमेश्वरले भन्नुहुन्छ। त्यसकारण आज परमेश्वरले हामीलाई जे सिकाउनु भयो त्यो चाहिँ हामी गर्छौँ। अनि परमेश्वरले बलिदान चाहनु भएको छैन, होम बलि चाहनु भएको छैन, तर यहाँ चाहिँ के चाहनु भएको छ? दया चाहनु भएको छ र परमेश्वरको मान्यता अझ बढी चाहन्छु भनेर यहाँ होसेको पुस्तकमा लेखिएको कुराहरू चाहिँ हामीले पाउँछौँ। अनि चाहन्छु भनेर यहाँ लेखिएको छ। अनि पहिलो सामुएल 15:22 पनि हामी हेर्न सक्छौँ। पहिलो सामुएल 15:22 यहाँ पनि त्यही कुराहरू हामीले पाउँछौँ। तर सामुएलले भने, होम बलि र बलिदानभन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसोभन्दा असल हो। हेर्नुहोस् है, होम बलि र बलिदानभन्दा बेसी परमेश्वरले आज्ञा पालन नै रुचाउनुहुन्छ। होम बलि बलिदान चाहिँ यो पुरानो नियममा हामीले गर्छौँ अनि हामीले एक समयमा त्यो पनि गरेर आयौँ, तर प्रभुले त्यो चाहिँ चाहनु भएको होइन रहेछ। अहिले चाहिँ हामीले छर्लङ्गसँग बुझ्न सक्यौँ, प्रभुले चाहिँ होम बलि र बलिदान होइन, तर उहाँको आज्ञा पालन नै उहाँले रुचाउनुहुन्छ र त्यसमा नै उहाँ प्रसन्न हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले थाहा गर्न सक्यौँ। र येशूले ती शास्त्रीले बुद्धिमानीसित जवाब दिएका देखेर तिनलाई भन्नुभयो, तिमी परमेश्वरको राज्यदेखि टाढा छैनौ। आज साँच्चै नै जसलाई चाहिँ प्रभुले चुन्नु भएको छ त्यो व्यक्तिले चाहिँ जहिले पनि असल कुरा पाउँछ र परमेश्वरको वचनलाई उसले सहजसित बुझ्न सक्छ। र परमेश्वरको आज्ञाहरू पालन गर्नु कुनै गाह्रो बोझ होइन। जब हामी यो उहाँको प्रेमबाट गर्छौँ जसले हामीलाई यति दयालु आशिष दिनुभएको छ। है, परमेश्वरको आज्ञाहरू पालन गर्नु चाहिँ बोझ होइन र गाह्रो बोझ होइन। हामीले यो उहाँको प्रेमबाट गर्छौँ भने जसले चाहिँ हामीलाई यति दयालु आशिष दिनुभएको छ त्यो गर्नलाई सहज हुन्छ। त्यो चाहिँ कुनै पनि बोझ होइन। अनि परमेश्वरको आज्ञा पालन नगर्नु भनेको एउटा वञ्चित भएको सम्म हामीहरू प्रभुमा अथवा आत्मिक जीवनमा कहिले पनि अगाडि बढ्न सक्दैनौँ। यसकारण आज प्रभुको वचनले तपाईँ र मलाई प्रश्न गर्दै हुनुहुन्छ कि हामीले आज्ञा पालन कसरी गर्ने, उहाँको महान आज्ञालाई हामीले कसरी पालन गर्ने त भन्ने विषयमा हामीले हेरौँ। साँच्चै नै परमेश्वरको महान आज्ञा पालन गर्नु भनेको चाहिँ उहाँलाई हामीले आफ्नो सारा हृदयले, सारा मन, सारा समाज र सारा शक्तिले प्रेम गर्नु रहेछ। अनि प्रेम गर्नु भनेको नै उहाँको आज्ञालाई पालन गर्नु हो। यदि हामीले उहाँलाई प्रेम गर्दैनौँ भने कहिले पनि उहाँको आज्ञालाई हामीले पालन गर्न सक्दैनौँ। यसकारण पहिलो कुरा चाहिँ त्यो छ कि तपाईँ र मैले हाम्रो सारा हृदयले, सारा मन, शक्तिले परमेश्वरलाई कसरी प्रेम गर्नुपर्छ। यदि हामीले नदेखेको परमेश्वरलाई यसरी प्रेम गर्छौँ भने हाम्रो छिमेकी छ जसलाई चाहिँ हामीले सधैँ देखिरहन्छ, उनीहरूलाई प्रेम गर्न गाह्रो हुँदैन, सजिलो हुन्छ है। किनभने हामीले आफूलाई भन्दा बेसी चाहिँ हाम्रो छिमेकीलाई प्रेम गर्नु भनेर यहाँ लेखिएको छ। कतिपल्ट त त्यो गाह्रो कुरा पनि हो, किनभने छिमेकीहरूले धेरैपल्ट हाम्रो विरोधमा बोलिरहेको हुन्छ अनि हाम्रो विषयमा उनीहरूले धेरै विरोध गरिरहेको हुन्छ, गाह्रो हुन्छ है। कतिपल्ट त मलाई यस्तो लाग्छ त्यो छिमेकीहरूले मेरो विरोध गरिराख्दाखेरि अनि मेरो विरोधमा धेरै नराम्रो बोलिराख्दाखेरि है कसरी मैले उसलाई प्रेम गर्न सक्छु, कसरी सहयोग गर्न सक्छु भन्ने त्यस्तो मन पनि आउँछ। तर जब म परमेश्वरको वचनलाई अध्ययन गर्छु, दिनदिनै म अध्ययन गर्छु अनि वचनले चाहिँ मलाई जहिले पनि गालेको हुन्छ अनि फेरि तल झुकाउनुहुन्छ अनि मेरो मन चाहिँ फेरि प्रभुले स्वतन्त्रता लाउनुहुन्छ, त्यो प्रेमले भरिदिनुहुन्छ अनि मैले फेरि मेरो छिमेकीलाई आफूलाई जस्तै मैले प्रेम गर्छु। यो प्रेम भन्ने कुरा एकदमै ठुलो कुरा हो, क्षमा भन्ने कुरा एकदमै ठुलो कुरा हो। जस्तै बाबुले भन्नुभएको कुरा एकदमै ठुलो कुरा। यो प्रेम र क्षमा तपाईँ र मेरो जीवनमा छैन भने हामीले कहिले पनि इसाई जीवनलाई हामी परिपक्व रूपमा बिताउन सक्दैनौँ अथवा अगाडि बढाउन सक्दैनौँ र उहाँमा अझै पनि हामी कच्चा नै भएर रहिरहन्छौँ। त्यसकारण म हजुरहरूलाई यही भन्न चाहन्छु कि आजको वचनबाट यही सन्देश जाओस्, हामी सबैजनाको जीवनमा, तपाईँ र मेरो जीवनमा परमेश्वरको प्रेम हुनुपर्छ अनि क्षमा हुनुपर्छ। र विशेष गरिकन यसरी चाहिँ हामीले गर्छौँ भने सधैँ नै परमेश्वरको आज्ञालाई हामीले पालन गरेको ठहरिन्छौँ र त्यो पालना गर्छौँ भने प्रभुलाई हामी भइरहेको हुनुहुन्छ। प्रभुको वचनले हामी सबैजनालाई एकदम धेरै आशिष।